Welcome to my show again.
Thank you.
एचभ्याकमा के के पर्छ, त्यसको फुल फर्म के हो?
एचभ्याकमा हिटिङ, एयर कन्डिसनिङ अनि भेन्टिलेसन। फर्नेसमा चाहिँ बेसिकली आगो बल्छ अनि आगो बलेपछि त्यहाँनिर फलम हुन्छ, त्यो तात्तिन्छ। फोर्स्डको मिनिङ चाहिँ त्यो फ्यानले चाहिँ त्यो हावालाई चाहिँ त्यो तातिएको मेटेरियलबाट फोर्स गरेर माथि लान्छ। That's why it's called forced air. Furnace त धेरै टाइपको हुन्छ। अब एउटा ग्यासको भइहाल्यो अनि इलेक्ट्रिक, ओइलको पनि हुन्छ। ओइलमा पनि ओइल टेक्निसियन पनि हो।
Furnace is basically a bomb inside your home भनेको थिएँ नि।
Yeah.
What you mean by that?
Furnace अब basically gas, anything to do with gas is very dangerous. Natural gas चाहिँ rotten egg, कुहिएको अन्डा जस्तै गनाउँछ। All it needs is a ignition, source of ignition to blow your house up.
मैले घरमा हिट पम्प लाउनु पऱ्यो भने चाहिँ I can apply for government grants.
Yeah. You can get smart thermostat, Google Nest, Ecobee. यदि एम्ब्रिज कस्टमर हो भने गएर एकाउन्ट नम्बर हालेपछि $75 कुपन दिन्छ।
विन्टरमा यो चाहिँ अब बाहिरको एक्जस्ट पाइप पुरेको छ भने के हुन्छ?
एक्जस्ट पाइप पुरिएको छ भने त फर्नेसै चल्दैन। हाइली फ्लेमेबल कुराहरू नराख्नु, तेलहरू भयो होइन, कागजहरू, पेपरहरू फर्नेसको माथि नराख्नु, तातो पानीको ट्याङ्कीको माथि नराख्नु।
ट्याङ्कलेसमा चाहिँ अनलिमिटेड आयो, तर पावर गयो भने घरमा चाहिँ छैन, नो तातो पानी।
छैन, नो तातो पानी। कसैको घरमा हेल्थ इस्युजहरू छ भने चाहिँ humidity will help with dry nose, like अब नोज ब्लिडिङ हुन्छ कतिलाई है, त्यसको लागि। अनि नानी अब रुगा मार्गी लागेको बेलामा ह्युमिडिटी अलिक धेरै छ भने हेल्प हुन्छ, अलिक इजियर टु ब्रिथ। डिह्युमिडिफायर भनेको चाहिँ बेसिकली हावाबाट चाहिँ पानी निकालेको हो।
What was the toughest job you have done so far?
Specially विन्टरमा इन्स्टलेसनहरू गर्दाखेरि pretty much most of the time बाहिर हुन्छ, बाहिरभित्र बाहिरभित्र गरिरहनुपर्छ। अनि usually when the temperature dip to like -20, त्यतिखेर अलिक गाह्रो हुन्छ, इक्विपमेन्टहरू काम गर्दैन। क्रल स्पेस र एटिक स्पेस चाहिँ एकदम tough to work on, maintain गर्नु सिस्टमहरू, so it doesn't break down in the middle of the night. फिल्टरहरू टाइम टाइममा चेन्ज गर्नु, भेन्टहरू ओपन खुल्लै राख्नु पर्यो।
सकेसम्म चाहिँ त्यो भेन्टहरू चाहिँ खुलेर।